कुटिएर देश छाडेका देउवाको भदौ 28 मा हाई-प्रोफाइल पुनरागमन, विमानस्थलबाटै गिरफ्तारीको खतरा, गगनलाई टक्कर दिन हजारौंको शक्ति प्रदर्शन। गत भदौ 23 र 24 गतेको आक्रामक जेनजी आन्दोलनका क्रममा आफ्नै बुढानीलकण्ठ स्थित निवासभित्रै नराम्रोसँग कुटिएर गम्भीर घाइते भएका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा अन्तत 5.5 महिनाको अज्ञात र निर्वासित विदेश बसाएपछि नेपाल फर्किने भएका छन्। काङ्ग्रेस नेता प्रकाश शरण महत र मिन विश्वकर्माले पुष्टि गरे अनुसार देउवा आगामी भदौ 28 गते दिउँसो 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने तय भएको छ। तर उनका साथमा रहेकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आजु राणा देउवा र छोरा जयवीर भने फर्किने अझै पक्का भएको छैन। भदौ 22 गतेसम्म भावी प्रधानमन्त्रीको दौडमा रहेका देउवा भदौ 24 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सेनाको हेलिकप्टरमा भागेपछि एकाएक गम्भीर राजनीतिक र शारीरिक सङ्कटमा परेका थिए। फागुन 14 मा उपचारको लागि सिङ्गापुर र चैतमा हङकङ हुँदै विदेशमै शरण लिन पुगेका देउवाको पुनरागमनले देशको राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। नेपाल फर्कन लागेसँगै देउवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाटै पक्राउ पर्ने हुन् कि भन्ने संशय र चर्चाले राजनीतिक बजार तातेको छ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गम्भीर अनुसन्धान अघि बढाइरहेको छ। जेनजी आन्दोलनको क्रममा देउवाको घरमा आगजनी हुँदा ठूलो परिणाममा कालो धन भेटिएको दावी र हङकङमै रहँदा नेपाल प्रहरीले दुई पटकसम्म इन्टरपोल मार्फत रेड नोटिस जारी गराउन खोजेको पृष्ठभूमिले घटनालाई झनै गम्भीर बनाएको छ। गृहमन्त्री सुदन गुरुङ निकट स्रोत र डीआईजी अभिनारायण काफ्लेले अनुसन्धान निष्कर्षको नजिक पुगेको सङ्केत गरिरहँदा राष्ट्रपतिका नेताहरूले समेत देउवा जुनसुकै बेला कानुनी दायरामा आउने दावी गरेका छन्। यद्यपि सर्वोच्च अदालतले गत जेठमा पक्राउ पुर्जी कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएकाले सरकारको आगामी कदम के हुन्छ भन्ने कौतूहलताको विषय बनेको छ। विदेश बसाई लम्बिएपछि बालेन शाह नेतृत्वको सरकारले राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग गरेर प्रतिपक्षलाई आतंकित बनाएको आरोप देउवाले लगाउँदै आएका छन्। साउन 5 गते बीपी स्मृति दिवसको वक्तव्य मार्फत आफू सरकारको धरपकड र प्रतिशोधको सामना गर्न तयार रहेको सन्देश दिँदै उनले नेपाल फर्किने घोषणा गरेका थिए। देउवाका छोरा जयवीरका नाममा असार 23 गते गोरखापत्रमा 7 दिने म्यादी सूचना प्रकाशित हुनु देउवा परिवार चौतर्फी रूपमा कानुनी घेराबन्दीमा परेको देखिन्छ। यद्यपि काङ्ग्रेस नेता महतले भने प्रमाण बिना देउवालाई पक्राउ गर्नु केटाकेटीपन हुने र सरकारले प्रतिशोध साँधे सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। देउवाको आगमन कानुनी लडाईँमा मात्र सीमित छैन। यसले नेपाली काङ्ग्रेसभित्र भयङ्कर आन्तरिक विद्रोह र शक्ति सङ्घर्षको आगो झोसिसकेको छ। गत पुस अन्तिम साता दोस्रो विशेष महाधिवेशन मार्फत 54% महाधिवेशन प्रतिनिधिको समर्थन जुटाएर युवा नेता गगन थापा सभापति बनेपछि देउवा एकाएक भूमिकाविहीन र शक्तिहीन बनेका थिए। तर देउवा पक्षले गगनलाई सभापतिको रूपमा स्वीकारेकै छैन। मंगलबार मात्रै डाक्टर शशाङ्क कोइरालाले निर्वाचन आयोग र पार्टी कार्यालयलाई पत्र लेख्दै गगनलाई अझै पनि तत्कालीन महामन्त्रीको रूपमा सम्बोधन गर्नु र सर्वोच्च अदालतले काङ्ग्रेसको मुद्दा पुनरावलोकनमा लैजानुले देउवा क्याम्पलाई थप उत्साहित बनाएको छ। आफूलाई गलत्याएर पार्टी र सत्ताबाट निकालिएको महसुस गरेका देउवाले नेपाल ओर्लिए लगत्तै संस्थापन इतर पक्ष शशाङ्क सिटौला र देउवा समूहले आयोजना गर्न लागेको राष्ट्रिय भेला मार्फत गगन थापा विरुद्ध सिधा युद्धको घोषणा गर्दैछन्। शशाङ्क कोइरालाको नेतृत्वमा भदौ 29 गतेदेखि 31 गतेसम्म आयोजना हुने उक्त भेलामा 10,000 भन्दा बढी कार्यकर्ता उतारेर विशाल शक्ति प्रदर्शन गर्ने तयारी भइरहेको छ। भदौ 29 गतेको भेलालाई सम्बोधन गर्दै देउवाले जेनजी आन्दोलन पछिको राजनीतिक परिवर्तन, फागुन 21 को निर्वाचनको परिणाम र गगन थापाले खोसेको पार्टी नेतृत्वको वैधानिकतामाथि पहिलोपटक सार्वजनिक रूपमा विष वमन गर्ने निश्चित प्राय छ। गगन थापाको नेतृत्वमा चुनावमा होमिएका काङ्ग्रेस प्रतिनिधि सभामा 40 सिटभन्दा तल खुम्चिएपछि देउवा पक्षलाई गगनमाथि हमला गर्ने बलियो हतियार मिलेको छ। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले सिनियर नेताहरूलाई सम्मान नगरेको र गगन पक्षले पार्टीलाई विभाजनतर्फ लगेको आरोप लगाउँदै एकताको लागि दोस्रो पक्ष लचिलो हुनुपर्ने शर्त तेर्स्याएका छन्। निर्वाचनको लज्जास्पद हार र पार्टीको खस्कदो साखलाई ढाल बनाएर देउवाले भदौ 29 गतेको भाषण मार्फत गगन थापाको सभापति पदको वैधानिकतामाथि सिधै प्रश्न उठाउने र आफूलाई संस्थापनको आधिकारिक शक्ति प्रस्तुत गर्ने रणनीति बनाएका छन्। भदौ 28 गते दिउँसो 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने देउवालाई स्वागत गर्न हजारौं समर्थक उतारेर शक्ति प्रदर्शन गर्ने तयारी भइरहेको छ। एकातिर विमानस्थलबाट सीआईबी वा सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गर्न सक्ने सम्भावना छ भने अर्कोतिर देउवा पक्षले सम्बोधन सकिएपछि आफै कानुनी प्रक्रिया र अनुसन्धानमा सघाउन जाने दावी पनि गरेको छ। चैत्र 14 मा एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेको र विष्णु पौडेलहरू अदालतमा धाइरहेको पृष्ठभूमिमा देउवाको पुनर्गमनले नेपालको राजनीतिलाई कता मोड्छ भन्ने कौतूहलता चरम चुलीमा पुगेको छ। भदौ 28 गतेको देउवाको नेपाल आगमनले बालेन शाह सरकारको कानुनी कडाई र काङ्ग्रेसभित्रको विभाजनकारी आन्तरिक राजनीतिलाई एउटै बिन्दुमा ल्याएर ठोकाइदिएको छ। एकातिर राज्यको निष्पक्ष अनुसन्धानको परीक्षा हुनेछ भने अर्कोतिर 40 सिटमा सीमित बनेको काङ्ग्रेसभित्र गगन थापा, देउवा, शशाङ्क सिटौला गठबन्धन बीचको वारपारको लडाईँले पार्टीलाई फुटको किनारमा पुर्याउने देखिन्छ। भदौ 29 गते देउवाले गर्ने सम्बोधनले नजिकै गरेको नयाँ शक्ति समीकरण र नेपालको राजनीतिमा ठूलो धक्का दिने निश्चित छ। उज्यालो विशेषको अङ्कित दिने हामीलाई ujyalonetwork.com मा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक लुच्चा मित चाहन्छु। नमस्कार।